नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देखाएका विधेयकको सक्कले एक प्रति यसै पत्रसाथ संलग्न गरी पठाएको बेहोरा अनुरोध छ। विधेयकको नाम प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083, प्रमाणीकरण भएको मिति 2083-2-17। 2, मतदाता नामावली पहिलो संशोधन विधेयक 2083, प्रमाणीकरण भएको मिति 2083-2-17, मिति 2083-2-17, महादेव पन्त सचिव।
यसको समाधानको विषय त सरकारले आफ्नो तर्फबाट जवाफ दिने र मान्य सदस्यले उठाएको विषयको विषयमा सरकारसँग मैले सभामुखको हैसियतले गर्ने संवाद, विपक्षी दलका नेताहरूसँग गर्ने संवाद पक्कै पनि हामीले यो विषय उठेदेखि गरिरहेका पनि छौँ र त्यो निरन्तर गरेर यसको निष्कर्षमा त पुगि नै हालिन्छ। त्यस कारणले मैले यो विषय गम्भीर होइन, त्योभन्दा गम्भीर विषय बजेट हो भनेर सभामुखले भनिरहेको होइन। हामीले हाम्रो कार्यसूचीमा राखेका विषयहरूलाई अगाडि बढाएर लिएर जाउँ। यो विषय यहाँले राख्नुभएको विषय मेरो ध्यान आकर्षण भएको छ, सरकारको ध्यान आकर्षण भएको मैले बुझेको छु। त्यस कारणले हामी आज हाम्रो आफ्नो कार्यसूची अगाडि बढाउँ, सदन पनि सञ्चालन गर्दै जाउँ, सभा सञ्चालन गर्दै जाउँ र यहाँले राखेको कुरालाई पनि हामी संवाद गर्दै जाउँ। यसरी जाँदाखेरि यहाँहरूले राखेको जुन जिज्ञासा छ, जुन विषय छ, त्यसमा पनि सम्बोधन हुन्छ भन्ने मेरो बुझाइ हो, मेरो अपेक्षा हो भने हामीले सदन सञ्चालन गर्दै जाँदाखेरि जनताका अन्य मुद्दाहरू, बजेटको विषय, अन्य विषयहरू पनि हामी सँगसँगै लिएर जान सक्छौँ। त्यस कारणले मान्य सदस्यहरूलाई सभा सञ्चालन गर्न सहयोग गर्न अनुरोध गर्दै म आजको कार्यसूचीमा प्रवेश गर्न चाहन्छु।
प्रधानमन्त्रीज्यूलाई बोलाउनुपर्छ सभामुख महोदय, उहाँ आउनुपर्छ। यो नियमावली मैले अघि भने 4 को 1मा हामी सबैजना प्रत्येक दिन आउनुपर्छ भनेर लेखिएको रहेछ, होइन? यहाँले पनि पढ्नु भएकै होला। उहाँको हाजिर पनि मैले मागेको छु, कति दिन आउनु भएको छ। उहाँ यहाँ आउनु भएको छैन भने, हाजिर हुनु भएको छैन भने यहाँको सदस्य मानिँदैन उहाँलाई। यहाँको सदस्य नहुँदाखेरि चाहिँ संविधानको धारा 77 को के अरे अघि मैले भने होइन, संविधान धारा 77 को 1 को
मान्य सदस्यहरूलाई मैले बोल्न समय दिएँ, माइक पनि दिएँ, बोली पनि सक्नु भएको छ। त्यस कारणले मान्य सदस्यहरू यहाँको कुरा राखिसक्नु भएको छ सबै दलले। त्यस कारणले विपक्षी बेन्चका सबै मान्य सदस्यहरू बसेर सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्।
देशको सिमाना, देशको भूगोलभन्दा ठुलो बजेट हुँदैन सभामुख महोदय। यो त हाम्रो देश रहने नरहने भन्ने सवाल हो, त्योभन्दा ठुलो बजेट हुँदैन। उहाँको वक्तव्य आउनु पर्यो।
मान्य सदस्यहरू, आज शून्य र विशेष समयको कार्यक्रम नरहेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रतिनिधि सभामा विपक्षी दलका नेता मान्य भीष्मराज आङदेम्बेले बोल्नका लागि समय माग गर्नुभएको छ। म उहाँलाई बोल्न समय दिन्छु।
मान्य सदस्य भीष्मराज आङदेम्बेलाई समय दिएकोमा उहाँले बोल्न नचाहनु भएको हुनाले म अर्को विषयमा प्रवेश गर्छु। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट